नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ मैले बैंकिङ एक्जाम प्रिपरेसन गर्दाको मेरो एक्सपिरियन्स चाहिँ हजुरहरूलाई सुनाउन जाँदैछु। मैले बैंकिङ एक्जाम चाहिँ 79-80 को भ्याकेन्सीदेखि नै स्टार्ट गरेको हो प्रिपरेसन गर्नको लागि चाहिँ। जब भ्याकेन्सी खुलेको थियो त्यतिखेर चाहिँ म बिबिएम फिफ्थ सेमिस्टरमा रनिङ थिएँ। अनि बिबिएम फिफ्थ सेमिस्टरमा चाहिँ हाम्रो स्पेसलाइजेसन कोर्स चुज गर्न पाउने हुन्छ। अनि त्यतिखेर चाहिँ मैले बैंकिङ नै चुज गरेको थिएँ, किनकि मलाई चाहिँ आफ्नो करियर चाहिँ बैंकिङ सेक्टरमा नै बनाउनु थियो। अनि त्यतिखेर बैंकिङ चुज गरेँ कलेजमा। अनि त्यसपछि चाहिँ मलाई के थट आयो भने यो चाहिँ मेरो राइट टाइम हो, मैले चाहिँ यतिखेर नै एक्जाम दिनुपर्छ, किनकि लोकसेवाको एक्जाम भ्याकेन्सी खुलेर एक्जाम दिँदाखेरि रिजल्ट आउँदाखेरि हाम्रो लगभग 1.5 वर्ष 2 वर्ष नै जाने हुन्छ कि। अनि त्यही भएर मैले चाहिँ त्यतिखेर के सोचेको थिएँ भने फिफ्थ सेमिस्टरमा म रनिङ छु, यतिखेर मैले एक्जाम दिएँ भने चाहिँ मेरो एट सेमिस्टर सकिने बेला चाहिँ रिजल्ट पनि ठ्याक्क आउँछ, एक्जाम राम्रो भयो भने त्यतिखेर पोस्टिङ हुन्छ भन्ने थटले चाहिँ मैले एक्जामको लागि प्रिपेरेसन गरेको थिएँ। अनि हजुरहरूले चाहिँ कतिजनाले म बिबिए स्टुडेन्ट हो, म बिबिएम स्टुडेन्ट हो, हाम्रो त सेमिस्टर बेस छ, एक्जाम पनि आइरहन्छ, कलेजमा अटेन्डेन्स पनि म्यान्डेटरी नै छ, कसरी म्यानेज गर्नुहुन्छ भनेर सोध्नुभएको थियो मलाई। म पनि एज अ बिबिएम स्टुडेन्ट भएर प्रिपेरेसन गरेको कारणले चाहिँ हजुरहरूलाई चाहिँ केही सजेसन दिन सक्छु जस्तो लागेर चाहिँ यो भिडियो बनाउँदैछु। हजुरहरू बिबिए चाहे बिबिएम जुन स्टुडेन्ट भए पनि हजुरहरूले चाहिँ यदि इच्छा छ भने मलाई सरकारी जागिर नै खानु छ, मलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा नै नाम निकाल्नु छ भने चाहिँ हजुरले चाहिँ टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ भने जसको मर्निङ कलेज छ उहाँहरूले चाहिँ मर्निङ कलेज जाने अनि कलेजमा पनि पढ्ने, त्यसपछि खाना अब मिल्छ if possible छ भने चाहिँ घरकै खानुहोस्, यदि पोसिबल छैन भने चाहिँ बाहिर होटेलमा खाने केही समयको लागि जबसम्म हजुरले क्लास लिनुहुन्छ होइन। अनि दिउँसोको चाहिँ क्लास जोइन गर्नुहोस्, अनि दिउँसो आएर इन्स्टिट्युटमा पढियो, अनि त्यसपछि बेलुका घर जाने, अनि घर गएर 2-3 आवर्स आफूलाई कति जति टाइम चाहिन्छ त्यो रिभिजन गर्नको लागि त्यो सोचेर आफूले पढ्ने, अनि पढेर भोलिपल्ट फेरि त्यही रुटिन दोहोऱ्याउन सक्नुहुन्छ। अनि हप्तामा एक दिन चाहिँ आफूलाई रेस्ट लिने टाइम पनि छुट्याउन सक्नुहुन्छ। अनि जो स्टुडेन्टको चाहिँ अब डेमा कलेज छ होइन, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, मर्निङमा गएर इन्स्टिट्युट जोइन गर्ने, अनि मर्निङमा इन्स्टिट्युटमा गएर आरबिबीको एक्जामको लागि क्लासहरू लिने, प्रिपेरेसन गर्ने, अनि त्यसपछि इन्स्टिट्युटबाटै सिधै हामीसँग खासै टाइम हुन्न है, एज अ स्टुडेन्ट मैले पनि भोगेको छु। अनि अब म्यानेज गर्नु पर्यो, खाना खानको लागि बाहिरै हुन्छ अथवा कतै हुन्छ, खाना चाहिँ खानु पर्यो, खाना खान म्यानेज गर्नु पर्यो, अनि त्यसपछि खाएर चाहिँ हजुरहरू कलेज जान सक्नुहुन्छ। कलेज गएर पढ्नु पर्यो, अनि कलेजबाट घर आएपछि चाहिँ अब 2-3 आवर चाहिँ लोकसेवाको एक्जामलाई दिनु पर्यो भने बाँकी 2 आवर जति फेरि आफ्नो कलेजको स्टडीलाई दिनु पर्यो नि त, किनकि हामीलाई त कलेजको पनि राम्रो मार्क्स ल्याएर हामीलाई पास हुनु छ, अनि यता लोकसेवामा पनि हामीलाई कम्पिट गर्नु छ, हामीलाई नाम झिक्नु छ, त्यही भएर हामीले मेहनत चाहिँ अलि बढी दिनुपर्ने हुन्छ पढाइको लागि। सो हजुरहरूले चाहिँ त्यसरी टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। अनि कतिजना चाहिँ जब होल्डर हुनुहुन्छ प्राइभेटमा होइन, उहाँहरूले पनि मलाई म्यासेज गरिरहनु भएको छ, हामी त घर पुग्दा नै राति हुन्छ मिस, अनि कसरी टाइम म्यानेजमेन्ट गर्ने भ्याउन्न भन्नुहुन्छ नि त। सक्नुहुन्छ कि हजुरहरूले पनि, हजुरहरू बुझेँ मैले, हजुरहरू घर पुग्दाखेरि राति हुन्छ, थकाइ लागेको हुन्छ होइन, त्यो सबै कुरालाई साइडमा राखेर हजुरहरू बिहान उठ्नु पर्यो। हजुरहरूसँग मर्निङमा त टाइम हुन्छ नि त, 3 बजे हुन्छ अथवा 4 बजे हुन्छ, बिहान 2-3 आवर हजुरहरूले आफूलाई पढ्नको लागि टाइम निकाल्न पर्यो, त्यतिखेर पढ्न सक्नुहुन्छ। अनि बेलुका पनि अब 8-9 बजेसम्म पुग्नुहुन्छ भने पनि 12 बजेसम्म चाहिँ एटलिस्ट उठ्नु पर्यो कि हजुरहरू चाहिँ। अब केही गर्नको लागि केही गुमाउनु पनि त पर्छ नि त, यदि नाम नै निकाल्नु छ भने त हजुरहरूले अलिकति निन्द्रा चाहिँ त्याग्नुपर्ने हुन्छ जब होल्डरहरूको लागि चाहिँ है। त्यसरी चाहिँ हजुरहरूले टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। अनि जो स्टुडेन्ट चाहिँ भर्खर +2 सकाएर अहिले बसिरहनु भएको छ, उहाँहरूले पनि मैले त भर्खर +2 सकाएर बसेको छु मिस, कसरी प्रिपेरेसन गर्ने भनेर सोधिरहनु भएको छ। यो झन् तपाईँहरूको लागि राइट टाइम हो कि अहिले त हजुरहरू यत्तिकै बसिरहनु भएको छ नि त, यो टाइमलाई चाहिँ मजाले युटिलाइज गर्न जान्नु पर्यो।
हजुरहरू इन्स्टिट्युट जोइन गर्नु पर्यो, क्लास लिनु पर्यो, बुक किन्नु पर्यो, पढ्नु पर्यो। यो एकदम राइट टाइम हो हजुरहरूको। अब कति कुरा ब्याङ्किङ नलेजहरू चाहिँ हामीले प्लस टूमा थाहा हुन्न, हामीले पढेको हुँदैनौँ, जुन कुरा चाहिँ ब्याचलरमा आएर चाहिँ अब banking as an specialization course choose गरेपछि चाहिँ हजुरले धेरै कुरा थाहा पाउनुहुन्छ ब्याङ्कको बारेमा होइन। त्यही कुरा नै यता लोकसेवाको एक्जामसँग म्याच हुन जान्छ। त्यही भएर एक्जाम प्रिपेरेसनको लागि चाहिँ हामीलाई धेरै हेल्पफुल हुन्छ। अनि जो भाइ बहिनीहरू प्लस टू दिएर अहिले बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ क्लास लिनु पर्यो। अनि क्लास गएर अब राम्रोसँग सुन्ने बुझ्ने अनि आफूले नजानेका कुराहरू, ब्याङ्किङ टर्महरू कति थाहा हुन्न हजुरहरूलाई त होइन, त्यो कुराहरू चाहिँ नोट गर्नु पर्यो, नबुझेको कुराहरू सरलाई सोध्नु पर्यो होइन, त्यस्तो गर्नुहोस्। अनि यो चाहिँ एकदम राइट टाइम हो हजुरहरूको लागि होइन। अनि ब्याचलर पढ्ने स्टुडेन्टहरूको लागि पनि रनिङ हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै राइट टाइम हो कि हजुरहरूको लागि। पछि ब्याचलर सकेपछि नि के गर्ने के गर्ने भन्ने हुन्छ नि त, अब जब खोज्ने के गर्ने भन्ने हुन्छ। तर यतिखेर हजुरले प्रिपेरेसन गरिरहनु भएको छ, एक्जाम दिनुभएको छ, अनि लकिली हजुरहरूको नाम निस्क्यो भने त आनन्द हुन्छ नि त, भौतारिनु पर्दैन होइन। ब्याचलर सकेपछि जे होस् सेटल भइन्छ क्या। त्यही भएर मलाई चाहिँ हजुरहरूको चाहिँ यो राइट टाइम हो जस्तो लाग्छ होइन। अनि जो सर म्यामहरूको चाहिँ ब्याचलर सकिसकेको छ होइन, उहाँहरूले पनि त ट्राई गरिरहनु भएको छ नि, उहाँहरूको पनि अब हजुरहरूले ट्राई त गरिरहनु भएको छ नि त। सो हजुरहरूले पनि अझै बढी मिहिनेत गर्नुहोस् होइन, अवश्य नै नाम निस्किन्छ जस्तो मलाई लाग्छ। हजुरहरूले सोचेको जस्तो त्यस्तो गाह्रो पनि छैन क्या, आफूले आफ्नो बेस्ट दिनु पर्यो, टाइम म्यानेजमेन्ट गर्नु पर्यो, पढ्दाखेरि अलिकति ट्रिक लाएर पढ्नु पर्यो होइन। अब सम्झिने कुराहरूमा चाहिँ अब रटेर मात्र पनि हुँदैन, सबै कुरा कसरी पढ्ने भन्ने कुरामा चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई त्यो पढ्ने तरिका र फर्मेटिङ कसरी लेख्नुपर्छ भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा हजुरहरूलाई एक्सप्लेन गरिदिन्छु। यो भिडियोमा चाहिँ त्यही मैले हजुरहरूले टाइम कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई एक्सप्लेन गरेको छु। त्यही हो, हजुरहरूले चाहिँ दिनको मिनिमम 2 आवर्स चाहिँ जसरी पनि छुट्याउनै पर्यो होइन, मिनिमम 2 आवर्स त छुट्याउनै पर्यो हजुरहरूले। यदि हजुरहरूलाई लाग्छ कि मैले 2 आवर्समा सक्दिनँ, मेरो दिमागमा बस्दैन, पोइन्ट पढ्दाखेरि पनि मैले टिप्न सक्दिनँ, क्याच गर्न सक्दिनँ भन्ने जस्तो लाग्छ भने चाहिँ हजुरहरूले अलिकति बढी टाइम आफूलाई छुट्याउनु पर्यो होइन। त्यसरी चाहिँ हजुरहरूले टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है। अनि लेख्दाखेरि पनि हामीलाई चाहिँ एकदमै टाइम म्यानेजमेन्टको भ्यालु चाहिँ एकदमै धेरै हुन्छ कि टाइम म्यानेजमेन्ट पढ्दाखेरि पनि गर्नु पर्यो, प्लस एक्जाममा लेख्दाखेरि पनि गर्नु पर्यो कि। त्यही भएर टाइम म्यानेजमेन्ट गर्ने चाहिँ बानी बसाल्नुहोस् होइन, चाहे पढ्दा होस् चाहे लेख्दा होस्, यसको भ्यालु चाहिँ धेरै नै हुने भएकोले हजुरहरूले चाहिँ टाइम म्यानेजमेन्ट गरेर यही समय हो हजुरहरूले आफ्नो करियर बनाउने होइन, आफू अगाडि बढ्ने, आफ्नो सपनाहरू पुरा गर्ने यही उमेर हो होइन। अब यही उमेरमा नै फेरि यस्तो छ कि हाम्रो चाहिँ नेपालीहरूको के छ भने सँगसँगै सबै कुरा लानुपर्ने हुन्छ कि उमेर त रमाउने कमाउने सबै यही हो क्या। अब रमाउनु नि पर्यो, कमाउनु नि पर्यो, आफ्नो करियर सबै कुरा, आफ्नो फ्यामिली सबै कुरा हेर्नुपर्ने हुन्छ नि त। हो, त्यसलाई हजुरहरूले अब कसरी ब्यालेन्स गर्ने भन्ने कुरा पनि हुन्छ होइन। अब लोकसेवा प्रिपेयर गर्दैछु, आफ्नो करियरमा मात्र ध्यान दिँदैछु भन्दाखेरि चाहिँ पछाडि कति कुरा छुट्दै जाने हुन्छ क्या, जुन चाहिँ पछि तपाईँहरूले एक्सपिरियन्स गर्न पाउनुहुन्न होइन। अब कतिपय सर म्याडमहरूले चाहिँ अब के अरे पढ्नलाई टाइम हुन्न भनेर चाहिँ घुम्न नजाने त्यस्तो हुन्छ नि त, तर त्यो चाहिँ नगर्नु होला। महिनामा 15 दिनमा यस्तो कुनै टाइम मिलाएर एकचोटि साथीहरूसँग घुम्न जाने हुन्छ नि, आफूलाई इच्छा लागेको कुरा पनि गर्नु होला, आफ्नो इच्छा पनि सँगसँगै लाने, आफ्नो करियर पनि सँगसँगै लाने, त्यसपछि प्लस आफ्नो फ्यामिलीलाई पनि हेर्नु पर्यो, सबै कुरा चाहिँ हाम्रो सँगै लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हजुरहरूले कसरी टाइम म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ हजुरहरूको हातमा हुन्छ होइन। मैले चाहिँ यसरी गर्नुपर्छ, यति गर्नुपर्छ भनेर भनेको छु, तर हजुरहरूको लाइफमा त त्यही म्याच नगर्न पनि सक्छ नि त। सो 1-2 घन्टा बढाएर हुन्छ अथवा घटाएर हुन्छ, कसरी हुन्छ त्यो चाहिँ हजुरहरूले हेर्नुहोस् अनि त्यही टाइम म्यानेजमेन्ट गर्नुहोस्। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि मैले पनि त्यही टाइम म्यानेजमेन्ट गरेरै नाम निकाल्न सफल भएँ। प्लस कलेजको पनि मार्क्सहरू मेरो सबै राम्रो छ, मैले सबै सेमिस्टरमा मेरो जिपिए पनि राम्रै आएको छ। सो हजुरहरूले पनि सक्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। त्यही हो, यो भिडियोमा चाहिँ मैले टाइम म्यानेजमेन्टको भ्यालु हजुरहरूलाई भनेको छु। नेक्स्ट भिडियोमा चाहिँ कसरी लेख्नुपर्छ, फर्मेटिङ कस्तो हुन्छ भन्ने चाहिँ म हजुरहरूलाई एक्सप्लेन गर्नेछु। हस्, thank you.